यही शुक्रबारबाट दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका थिए, चलचित्र रावायण अनि देवी। यी दुईवटै चलचित्रले बक्स अफिसमा आजको दिनसम्म आइपुग्दाखेरि कति कति कमाउन सफल भए, रिलिजको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन कति कति कमाएर आज चौथो दिनमा अवस्था कस्तो छ, कुन चाहिँ चलचित्र हिट होला, कुन चाहिँ चलचित्र फ्लप होला। साथै साउथ इन्डियाका सुपरस्टार नायक थालापाती विजयको फिल्म पनि यति बेला हलमा लागेको छ। प्रतिस्पर्धामा कसले बाजी मारेको छ त? नेपाली चलचित्रले बढी कमाएको छ अथवा साउथ इन्डियन फिल्मले बढी कमाएको छ? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला। भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जुन बेला चलचित्र रावायण हलमा लागेको थियो नि, त्यति बेला यस्तो लागेको थियो कि खडेरी लागेको नेपाली चलचित्रलाई पक्कै पनि यसले उठाउँछ। यानि घरज्वाइँ फिल्मपछि नेपाली चलचित्र क्षेत्रमा एउटा खडेरी नै लागेको थियो, त्यसलाई पक्कै पनि रावायणले उठाउँछ भनेर हामीले अनुमान लगाएका थियौँ। रिलिजको पहिलो दिनमा नै चलचित्र रावायणलाई सपोर्ट गरेर हामी हेर्न गयौँ। चलचित्र राम्रो रहेछ, उत्कृष्ट रहेछ, रिभ्यू पनि एकदमै राम्रो दियौँ। चलचित्रले रिलिजको पहिलो दिन र दोस्रो दिन राम्रै कमाई गरेको थियो, तर हिजो तेस्रो दिनदेखि यानि आइतबारको दिनदेखि चलचित्रको बक्स अफिसमा पनि भारी गिरावट आएको छ। र एउटा खुसीको कुरा त के हो भन्दा चलचित्र रावायणले योभन्दा अगाडि एडल्ट सर्टिफिकेट पाएको थियो, तर अब अस्ति शनिबारको दिनमा चाहिँ धेरै बच्चाहरूले यानि स्कुलका विद्यार्थीहरूले चलचित्र हेर्नका लागि हलमा गएका थिए, तर 18 वर्षभन्दा मुनि भएकोले चलचित्र हेर्न पाएनन्। धेरै गुनासो आएपछि सेन्सर बोर्डले आजदेखि चलचित्र रावायणलाई चाहिँ PG certificate दिएको छ, यानि 18 वर्षभन्दा मुनिकाले पनि आफ्नो परिवारसँग गएर यो चलचित्र हेर्न सक्नेछन्। त्यसैले अब फिल्म रावायणले आजदेखि चाहिँ बक्स अफिसमा अलिकति राम्रो कमाई गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ। तर बिहान अनि दिउँसोको अवस्थालाई हेर्ने हो भने हिजोको जति पनि कमाउन नसक्ने अवस्था देखिएको छ। अब हेरौँ रातिसम्ममा यो चलचित्रले कतिको धमाका मचाउँछ, चलचित्रमा बक्स अफिसमा कतिको हङ्गामा मचाउँछ, त्यसको चाहिँ प्रतीक्षा रहेको छ। र चलचित्र रावायणको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले रिलिजको पहिलो दिनमा यानि शुक्रबारको दिनमा 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने शनिबारको दिनमा पनि धमाका मचाएर 50 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। यानि शुक्रबार र शनिबार गरेर दुई दिनमा चाहिँ 1 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। हिजोको दिनमा भने भारी गिरावट आएर करिब 10 देखि 15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने आजको दिनमा चलचित्रले 10 लाख रुपियाँ कमाउन पनि अलिकति गाह्रो हुने अवस्था पनि देखिन्छ। यानि 4 दिनमा बल्ल बल्ल गरेर चलचित्रले 1 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। भनेपछि यो त एकदमै कम हो। रिलिजको पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन यति बेला त चलचित्रले धमाका मचाउनु पर्ने हो। अहिलेसम्म 2 करोड भन्दा माथि कमाई गर्नुपर्ने हो, तर चलचित्रले अहिलेसम्म 1 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी आएको छ। भनेपछि अब यो चलचित्र बक्स अफिसमा हिट होला त भनेर प्रश्न चिन्ह खडा भएको छ। करिब 2 करोडको लागतमा निर्माण भएको चलचित्र रावायणलाई बक्स अफिसमा हिट हुनका लागि पनि 4 करोड भन्दा माथि कमाउनु पर्ने हुन्छ। अब 4 करोड भन्दा माथि कमाउन त चलचित्रलाई धेरै नै गाह्रो हुन्छ कि भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा रिलिजको सुरु सुरुमै अलिकति राम्रो कमाई गर्न सकेन भने झन् पछि पछि त कसरी कमाउला त भनेर अर्को प्रश्न चिन्ह पनि खडा हुन्छ। त्यसै गरी सँगै रिलिज भएको देवी फिल्मको पनि अवस्था एकदमै नाजुक छ। बरु रावायणको त ठिकठाकै चलिरहेको छ, देवी फिल्मको अवस्था भने अझै हरिबिजोग रहेको छ। देवी फिल्म त अहिलेसम्म कति हलबाट निस्किसकेको छ भने कति हलमा, एक दुईवटा हलमा जति पनि हलमा यो चलचित्र चलेको छ त्यहाँ पनि हरिबिजोग अवस्था देखिएको छ। यति राम्रो चलचित्रलाई पनि दर्शकहरूले किन साथ र सपोर्ट दिएका छैनन् भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। तर फेरि साउथ इन्डियाका सुपरस्टार नायक विजय थालापातीको फिल्मले भने यति बेला बक्स अफिसमा हङ्गामा मचाएको छ। भएका जति सबै सोच चलचित्र थालापातीलाई दिएका छन्। अब थालापातीको फिल्मले नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाएको छ। नेपालबाट यसले कम्तीमा पनि 15 करोड भन्दा माथि लैजाने अनुमान लगाउन सकिन्छ। खै हाम्रो नेपाली दर्शकहरूले कस्तो खालको फिल्म मन पराउँछन् ठ्याक्कै भन्न चाहिँ गाह्रो छ। जति नै दुःख गरे तापनि, जति नै मेहनत गरे तापनि नेपाली फिल्मसँग कुनै विदेशी फिल्म प्रतिस्पर्धामा आयो भने जहिले पनि नेपाली फिल्मलाई हरिबिजोग बनाएर नेपाली दर्शकले हिन्दी फिल्मलाई सपोर्ट गर्दछन्। अब यस्तो किन गरेका हुन् त्यो चाहिँ बुझ्न एकदमै गाह्रो छ। हरेक देशका नागरिकले आफ्नो देशको चलचित्र हेर्छन्, विश्वभरि नै त्यही चलन छ। तर हाम्रो देशमा अनौठो चलन छ, आफ्नो देशको चलचित्रलाई पाखा लगाएर विदेशी चलचित्रलाई काखा राख्ने। र अनि अर्को कुरा के हो भन्दा जब जब नेपाली एक्सन फिल्महरू हलमा लाग्छन् नि तब तब विदेशी हिन्दी फिल्म, अङ्ग्रेजी फिल्मसँग तुलना गरिन्छ, तिनीहरूको जस्तो टेस्ट खोजिन्छ नेपाली फिल्ममा। अनि त्यो टेस्ट नभेटेपछि त्यो चलचित्र दर्शकहरूले हेर्न जाँदैनन्। आखिर त्यस्तो गर्नुपर्ने एक प्रकारले गलतै हो है। यो हामीले बुझ्न जरुरी छ कि विदेशी फिल्म एकदमै धेरै बजेटमा बनेका हुन्छन्। हिन्दी फिल्महरू पनि 500 करोड 600 करोडमा बनेका हुन्छन्। नेपाली फिल्महरू भनेको 2 करोड 3 करोड 4 करोड 5 करोड होइन, धेरैमा धेरै 5-6 करोडमा बनाइएको हुन्छ। अब यो बजेटमा नै फरक परेको हुन्छ भने कन्टेन्टमा पनि फरक पर्छ। अब भिएफएक्सदेखि लिएर हरेक कुरामा एक्सनमा पनि अलिकति फरक पर्छ। यी सबै कुराहरूले हामीले बुझ्न जरुरी छ। यी सबै कुरा बुझ्यौँ भने हामीले बल्ल हाम्रो नेपाली चलचित्रलाई माया गर्दछौँ। भलै हाम्रो नेपाली चलचित्रको बजेट कम होला, विदेशी चलचित्रको तुलनामा अलिकति क्वालिटी कम होला, तर हाम्रो नेपाली चलचित्रलाई हामी नेपालीले नै साथ नदिएपछि अरू कसले दिने त? यो पनि त एउटा हाम्रो दायित्व होइन र हाम्रो नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनका लागि। तर अब दुःखको कुरा के हो भन्दा नेपाली दर्शकले नै नेपाली चलचित्रको हरिबिजोग बनाउन अगाडि बढेका छन्। जहिले पनि विदेशी फिल्मलाई सपोर्ट गर्छन्, नेपाली फिल्मलाई हरिबिजोग बनाउँछन्। अहिले पनि त्यस्तै भएको छ है। यदि तपाईँहरूले पनि चलचित्र रावण अनि देवीलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो त? यी दुईवटा चलचित्रमध्ये कुन चाहिँ चलचित्र तपाईँहरूलाई उत्कृष्ट लाग्यो? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।